दर्शकवृन्द नमस्कार। कोशी अनलाइनको कोशी संवादमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता अङ्किता ताम्राकार। आजको यस भागमा हामीसँग विराटनगर महानगरपालिकाको स्वास्थ्य महाशाखा प्रमुख रमेश कार्की उपस्थित हुनुहुन्छ। जनस्वास्थ्य विज्ञ समेत रहनुभएका कार्कीसँग आज हामी विराटनगर महानगरपालिकाले कोभिड-19 को नियन्त्रण र रोकथामका लागि के कस्तो कामहरू गरिरहेको छ यस विषयमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
लकडाउनको बेला छ, जनजीवन एकदमै प्रभावित भइरहेको छ।
हजुर,
यस्तो कोरोनाको सङ्क्रमणमा हजुरको दैनिकी चाहिँ कसरी बितिरहेको छ?
धन्यवाद यहाँलाई, राम्रो प्रश्न उठाउनु भएको छ। हामी सुरुवाती दिनदेखि नै जब कि यो नोभेल कोरोना भाइरसको कुरा, यो नयाँ भाइरस हो होइन, यसको विषयमा चाहिँ हामीले गम्भीरताका साथ हामीले आफ्नो काम गरिरहेका छौँ र महानगरपालिका प्रत्येक दिन यो कुरामा अपडेट छ र यसलाई चाहिँ नौलो तरिकाले कसरी काम गर्न सकिन्छ, यसको सहजीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी सुरुवाती दिनदेखि नै यसमा राम्रै काम गरिरहेका छौँ अहिलेसम्म।
हजुर। हजुर। अनि विराटनगर महानगरमा चाहिँ कोरोना सङ्क्रमणको जोखिमको अवस्था चाहिँ कस्तो छ अहिले?
अहिले अब पछिल्लो समय र अहिले समयलाई तपाईँले कम्पेयर गर्दै जानुहुन्छ भने सङ्क्रमणको अवस्था जोखिम नै छ।
हजुर।
यो तपाईँले मैले सबैले बुझ्नुपर्ने कुराहरू नै हो। तथापि यो चाहिँ विश्वव्यापी रूपमा यसको अनुभव मलाई लाग्छ धेरै मुलुकहरूले गरेको थिएन। जस्तै सार्स 2002मा अरू जिका भाइरसहरू, स्वाइन फ्लूहरूको चाहिँ अरू मुलुकहरूले जसरी चाहिँ अनुभव गरे र उहाँहरूले त्यसलाई जसरी सहजीकरण गरे, त्यसमा हाम्रो देश चाहिँ हरेक कुराबाट पछाडि परेको मुलुक हो। र त्यसमा पनि हामीले यो सङ्क्रमित हुने कुराहरूमा पनि हामीले जहाँसम्म सकेसम्म हाम्रो पहुँचले भ्याएसम्म हामीले काम गरिरहेका छौँ। प्रश्न तपाईँको के हो भने अहिलेको अवस्था जोखिम, सङ्क्रमितले जोखिम बनायो कि बनाएन भन्ने कुरा हो। सङ्क्रमितले पक्कै पनि जोखिम त बनाएको छ होइन, तर पनि हामीले विराटनगर महानगरपालिकाले आफ्नो तर्फबाट जनस्वास्थ्य महाशाखाले त्यसलाई कसरी त्यसलाई सरलीकरण गर्ने, त्यसलाई राम्रो कसरी बनाएर लैजाने भन्ने कुरामा चाहिँ हामी कटिबद्ध छौँ।
अनि यो सोमबारसम्म चाहिँ 4 जना सङ्क्रमित आजसम्म पुष्टि भइसकेको छ। अनि सम्भावित जोखिम नियन्त्रण गर्नको लागि चाहिँ कस्तो खालको कामहरू भइरहेको छ?
अब तपाईँले अहिले दिनुभएको 4जनामा 2जना चाहिँ निको भएर गइसकेको अवस्था हो। 2जना चाहिँ नि अहिले उहाँहरू हस्पिटलमा हस्पिटलाइज हुनुहुन्छ। उहाँहरूलाई सामान्य कुनै पनि खालको चाहिँ नि त्यस्तो अप्ठ्यारो पर्ने खालको साइन सिम्टम्सहरू देखा परेका छैन। आशा गरौँ उहाँहरू पनि अघिल्लो 2जना जस्तै डिस्चार्ज भएर जानु नै हुनेछ। अहिले भर्खरै मैले आज एउटा डब्लुएचओको रेकर्ड हेर्दाखेरि अहिले 80-20 भन्दो रहेछ है। 80-20 भनेको चाहिँ कस्तो हो भने 20%ले मात्रै 80%लाई चाहिँ सार्न सक्ने, 20%ले त एकदमै थोरै छ तपाईँको यसको चाहिँ सार्न सक्ने पनि। अब त्यो हिसाब किताबले अब विराटनगरमा चाहिँ नि यसको जोखिमको कुराहरू गर्ने हो भने अहिले जसरी तपाईँले जुन छ त्यो कुराहरू त्यो पक्कै पनि जोखिम छ। तर हामीले सुरुदेखि के जुन हामीले अवलम्बन गर्दै ल्याएका छौँ, हामीसँग प्लान छ, वेल प्लान छ विराटनगर महानगरपालिकासम्म। मलाई लाग्छ हाम्रो प्लानमा हामी कतिपय कुराहरूमा सफल छौँ र यसको भयावह स्थितिलाई कहाँनिर गएर के गर्ने भन्ने कुराहरूमा चाहिँ नि हामी आगामी दिनमा सफल हुन सक्ने हामीसँग चाहिँ प्लान छ।
हजुर। अनि लकडाउनको 2 महिनापछि विराटनगरका बजारहरू खुल्ला भइरहेका छन्, अनि यसले चाहिँ सङ्क्रमणको जोखिमलाई अझै बढाउँदैन र?
यो प्रश्न बारम्बार उठिएको छ, स्वाभाविक पनि हो तपाईँको यो प्रश्न गर्नु।
हजुर।
यसमा म तपाईँलाई के भन्न चाहन्छु भने पहिलो कुरा जनताले तपाईँ हामी सबैले के बुझ्नु पर्यो भने लकडाउन भनेको ट्रिटमेन्ट होइन, होइन। अब लकडाउनलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने लकडाउन भनेको तपाईँलाई प्लान गर्न दिएको, प्लानिङ गर्न दिएको, तपाईँलाई प्रिपेयर्ड गर्न दिएको, वेल प्रिपेयर्ड गर्न दिएको। अब जुन बेलामा चाहिँ नि हामीले लकडाउन गऱ्यौँ, तपाईँलाई थाहा छ कि छैन, विराटनगर महानगरपालिकाले सङ्घीय सरकारभन्दा 8 घन्टा अगाडि लकडाउन गरेको र हामी स्वयं त्यसमा मेयर साहब, हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूसँग हामीले बसेर त्यो विषयमा हामीले छलफल गरेर हामीले उठाएका कुराहरू, हामी एउटै कुरामा विश्वस्त के थियौँ, हाम्रो एउटै कुरा के भनाइ के थियो भने लकडाउन हुनुपर्छ, तर लकडाउन के का लागि हामीले त्यो कुरालाई चाहिँ पहिले बुझ्नुपर्ने हुन्छ। हामीले लकडाउन गरेको खासमा के हो भन्दाखेरि हाम्रो क्वारेन्टाइन, आइसोलेसन र लगायतका कुराहरू जति पनि कुराहरू छ त्यसलाई कसरी केस इन्भेस्टिगेसन ट्रेसिङ भन्छौँ हामी, कन्ट्र्याक्ट ट्रेसिङ कसरी बढाउने होइन, PCR rate कसरी बढाउने, त्यस पछाडि आएर RDT कसरी बढाउने, यी जम्मै कुराहरूमा चाहिँ हाम्रो बहस भएको थियो। र लकडाउनलाई खास गरिकन त हामीले के बुझ्नुपर्छ भने लकडाउनलाई चाहिँ नि पहिलो पहिलो चरणमा हामीले जुन लकडाउन गऱ्यौँ, संसारभरि त्यही चरण चलिरहेको थियो, सबैतिर नै त्यही चलिरहेको थियो र हामी पनि त्यो अभ्यस्त थिएनौँ, होइन। लर्निङ बाई डुइङ भन्ने कुरा हो, होइन। हामी एउटा कामपछि अर्को काम सिक्दै जाने कुरा हो। यदि अरू रोग जस्तै यो रोगहरूमा हामीलाई सिकाइ पहिलेदेखि थियो भने पक्कै पनि हामी के छ भन्दाखेरि त्यही अनुसारको स्टेप बाई स्टेप गर्छौँ। त्यो बेलामा हामीलाई लाग्यो, त्यो बेलामा लकडाउन गर्नुपर्छ भन्ने लाग्यो। तर अहिले आएर तर राज्यले जसरी त्यसलाई केन्द्रित गर्नु पर्थ्यो, होइन, तपाईँलाई चाहिँ जसरी बजार व्यवस्थापनमा पनि हामीले बजार आजित भएको अवस्था छ, उहाँहरू हाम्रो पसल खोल्न पाएनौँ, हाम्रो इकोनोमिक सबै बर्बाद भयो, किनभने डेली वेजेस गरेर खाने मान्छेहरू छन्, व्यापार व्यवसाय गर्ने मान्छेहरू हुनुहुन्छ। त्यो विषयमा चाहिँ हामीले एउटा गम्भीर छलफल गरेर चाहिँ एउटा सोसल डिस्ट्यान्सलाई चाहिँ नि हामीले लिएर जानुपर्छ र चाहिँ पर्सनल हाइजिन मेन्टेन गर्नुपर्छ, मास्क लगाउनुपर्छ, सेनिटाइजर, यो त हामीले बारम्बार भन्दै आएको कुराहरू हो। तर लकडाउन चाहिँ अन्तिम निर्णय होइन, लकडाउन नै सबै कुरो होइन, सधैँ लकडाउन गरेर चाहिँ नि हामी अगाडि बढ्न सक्दैनौँ।
जस्तै भर्खरै तपाईँले भन्नुभयो यहाँ विराटनगरमा चाहिँ सबभन्दा फर्स्टमै लकडाउन भएको थियो, अनि अहिले चाहिँ झन् धेरै सङ्क्रमितहरू फैलिँदाखेरि चाहिँ झन् झन् लकडाउन खुकुलो हुँदै जाँदैछ। अनि यसले चाहिँ अब कस्तो किन भएको थियो?
अब हेर्नुहोस्, तपाईँले एकदमै अब साँच्चै भन्ने हो भने कोरोना भाइरससँग हामीले लड्ने भनेको दुई तिनवटा कुराहरू छ है। एउटा कुरा त तपाईँले आफूलाई पर्सनली तपाईँको चाहिँ धेरै कुराहरू, हेल्थ एजुकेसनका कुराहरू, स्वास्थ्य शिक्षाका कुराहरू, डिस्टेन्स मेन्टेनका कुराहरू, मास्कका कुराहरू, सेनिटाइजरका कुराहरू भयो। यसको त भ्याक्सिन छैन, होइन। भ्याक्सिन नभएपछि अहिलेसम्म यसको बन्ने प्रक्रियामा छ। WHOले पनि यसको प्रयास गरिरहेछ, विश्व स्वास्थ्य सङ्घ पनि लागिरहेछ, विभिन्न देशका मुलुकहरू लागिराख्नुपर्छ, अझै पनि 18 देखि 22 महिना लाग्न सक्ने सम्भावना छ। अर्को कुरा हर्ड इम्युनिटीको कुरा छ, होइन। अब हामी न त के भन्नुहुन्छ भने हामी न त हामी के अरे इम्युनाइजेसन बनाउन सक्छौँ, खोपै बनाउन सक्छौँ, न त हामी अरू नै केही कुराहरू हस्पिटलहरू चाहिँ नि जसरी चाहिँ नि लकडाउनको बेलामा द्रुत गतिमा हस्पिटल बनाउन सक्नु पर्थ्यो, द्रुत गतिमा तपाईँको चाहिँ नि हामीले चाहिँ नि आइसोलेसन बनाउन सक्नु पर्थ्यो। राज्यकै कुरा गर्दैछु है मैले, एउटा निकायको होइन। द्रुत गतिमा चाहिँ हामीले अरू अरू चिजहरू जसरी क्वारेन्टाइनहरू डेभलप गर्न सक्नु पर्थ्यो, त्यो एउटा समय थियो, हामीलाई पर्याप्त समय थियो। त्यो समयलाई हाम्रो अनुसारले जति गर्न सक्यौँ हामीले गऱ्यौँ, क्वारेन्टाइन डेभलप गऱ्यौँ हाम्रो क्षमता र सोर्सले गर्दाखेरि। अनि त्यसो एलोकेट बजेट पनि त्यसरी चाहिँ हामीसँग छुट्टिएको थिएन कि यो रोग आउँदैछ यसरी बजेट छुट्याउने भनेर। संसारलाई नै थाहा थिएन कि यो रोगलाई यसरी त्राहिमाम गर्छ भनेर। राम्रा राम्रा मुलुकहरू पनि यसबाट त्रसित भएर लडेको अवस्था तपाईँलाई अवगत नै छ। अब हामीले विराटनगरलाई चाहिँ नि यो अवस्थामा चाहिँ नि अब आगामी दिनमा यसको हर्ड इम्युनिटीबाट डेभलप गरेर लानुपर्छ भन्ने मेरो पनि सोच हो। तर लापरवाही गर्नु हुँदैन। मलाई जहाँसम्म थाहा छ विराटनगरमा संवेदनशील व्यक्तित्वहरू बस्नुहुन्छ, बुझ्ने जनसमुदायहरू बस्नुहुन्छ, अब हाम्रो चाहिँ जनप्रतिनिधिहरू सबै चाहिँ संवेदनशील हुनुहुन्छ। हामीले सकेसम्म चाहिँ नि रेडियोबाट, तपाईँहरूको मिडियाहरूबाट पनि धेरै कुराहरू अवगत भएको छ कि हामी चाहिँ अलिकति चाहिँ नि सोसियल बिहेभियरहरूलाई चाहिँ नि राम्रो गरौँ, हामी चाहिँ नि अलिकति सोसियल डिस्ट्यान्समा बसौँ, जथाभावी हाम्रो चाहिँ बिहेभियरहरूलाई चाहिँ नि नगरौँ, हामी एकअर्कासँग भेट्दा यी सबै कुराहरू हामीले चाहिँ नि प्रस्तुत गरेका छौँ। र थोरै म एउटा कुरा जनतामा के अनुरोध गर्न चाहन्छु भने हामी नआत्त्यौँ, हामी लड्नुपर्छ। हामीले नलडी यहाँबाट भाग्न सक्दैनौँ। यो हुन्छ त्यो हुन्छ भन्ने कुरा प्रेडिक्सन गरेर अनुमान नगरौँ। यो पक्कै पनि नयाँ हो, सिक्ने कुरा छ। र औषधिको कुरामा पनि अहिले भर्खरै तपाईँहरू न्युजमा सुन्दै हुनुहुन्छ कि नेपालले पनि त्यो WHOमा एउटा चाहिँ नि औषधि उत्पादन त्यसको निकाल्ने भन्ने त्यो एउटा हाम्रो लागि महत्त्वपूर्ण कुराहरू पनि हो। संसार एकातिर लागेको बेला नेपालले त्यो अवसर पाउनु हो। आशा गरौँ हाम्रो हर्ड इम्युनिटीले पनि काम गर्छ र हर्ड इम्युनिटीले हामीलाई चाहिँ नि जोगाउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अब विराटनगरमा चाहिँ आजसम्म 500 जतिको मात्रै परीक्षण भएको छ, अनि यहाँ त एकदमै धेरै जनसङ्ख्या पनि छ, अनि अब परीक्षणको दायरालाई चाहिँ किन बढाउन सकिएन?
एकदमै राम्रो कुरा। तपाईँलाई यहाँलाई थाहा छ स्थानीय निकायको जति क्यापेसिटी छ, एउटा जति हाम्रो चाहिँ नि हामी गर्न सक्छौँ त्यसमा हामीले अब्बल गरेका छौँ जस्तो मलाई लाग्छ। हामी दैनिक 150देखि लिएर 200सम्म PCR गर्न सक्ने हामीसँग क्षमता छ, हामीसँग म्यान पावर छ, हामीसँग ल्याबका साथीहरू हुनुहुन्छ, हामीसँग जनस्वास्थ्य विज्ञहरू हुनुहुन्छ र त्यो विषयमा हामी गम्भीरताका साथ अगाडि बढी नै रहेका थियौँ। भयो के भन्नुहुन्छ भने कोशी प्रदेश ल्याब जसलाई हामी PPL भन्छौँ, र त्यस पछाडि आएर चाहिँ नि धरानमा, यो जम्मैको क्यापेसिटी 220 हो। र पछिल्लो समय हामीले 150 भन्दा बढी गर्ने भन्दाखेरि कसैले यो नगरिदिनुहोस्, हामी सक्दैनौँ, धान्नलाई होल्डिङ गर्नुपर्ने हुन्छ, किनभने यो त तपाईँको ट्रान्सपोर्टेड मिडियम तपाईँको चाहिँ हामीले त्यसलाई चाहिँ एउटा बक्समा राखेर सुरक्षित साथ त्यहाँ PCR पुगाउनु पर्ने हुन्छ। 72 घन्टाभन्दा बढी त्यसलाई चाहिँ यदि कोल्ड चेन मेन्टेन गर्न सकिएन भने त्यसको रिपोर्ट तलमाथि हुनसक्छ। अब भन्नुहोस्, हामी कमजोरी हाम्रो छ या हामीले गर्न सकेनौँ, हाम्रो क्षमतामा प्रश्न आउँछ कि कहाँनिर प्रश्न आउँछ? हामी अहिले पनि प्रत्येक दिन, आज पनि तपाईँ जैन भवनमा जानुभयो भने हामी प्रत्येक दिन, हिजो 53 जनाको भएको छ, प्रत्येक दिन हामी 50। अब हेर्नुहोस्, सुरुवाती दिनहरूमा त हामी यति कठिनाइका साथ हामी गुज्रेका छौँ कि हामीले चाहिँ नि तिनटै सरकारसँग गुहारिरहेको अवस्था थियो। हाम्रो स्थानीय सरकारले न RDT खरिद गर्ने हामीलाई त्यो नर्म्समा थियो, न हामीलाई PCR गर्ने थियो। तर पनि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग, हामीले चाहिँ प्रदेश सरकारसँग, सङ्घसँग यति धेरै हामीले चाहिँ आफूलाई केन्द्रित राखेर स्थानीय निकायको चाहिँ जनतालाई सेवा गर्नुपर्छ भन्ने हिसाबले हामीले प्रश्न गरेका गरेका थियौँ। तर के थियो भन्दाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो परिस्थिति थियो होला, उहाँलाई पनि नआएको थियो होला, उहाँहरूले हामीलाई जसरी चाहिँ सहजीकरण समन्वय गर्नुपर्थ्यो त्यो पक्कै पनि भएको छैन। र पछिल्लो समयमा हामीले आफैले आफूमा खुट्टामा उभिनुपर्छ, आफैले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर अहिले भर्खरै हाम्रो प्रमुख प्रशासकीय अधिकृत इन्द्रमणि पोखरेलज्यू आउनुभएको छ। उहाँले मन्त्रालय हाँकेर आउनुभएको एउटा विज्ञ पनि राम्रो, एउटा उहाँले धेरै कुराहरू बुझ्नु पनि भएको छ। उहाँसँग बसेर हाम्रो यस विषयमा पटक पटक छलफल भयो कसरी गर्ने भनेर, र हामीले एउटा अभिभावकको रूपमा उहाँलाई पायौँ र उहाँले हामीलाई सहजीकरण गर्नुभयो र स्वास्थ्यलाई एकदमै राम्रो गर्नुपर्छ भनेर उहाँले हामीलाई एकदमै हौसला पनि दिनुभयो। त्यसै गरी मेयर साहबसँग पनि हामीसँग पटक पटक कुरा भएको छ र हाम्रो चाहिँ उपमेयरसँग पनि कुरा भएको छ। त्यसले गर्दाखेरि अब पछिल्लो समय हामीले किन्यौँ, हामीले अलिकति किनेका छौँ, PCR किनेका छौँ र अहिले हामीलाई कसैसँग हामीले हात फैलाउनु पर्ने स्थिति छैन, मागिरहेका छैनौँ। किन माग्दाखेरि कस्तो हुन्छ भने म 100वटा गर्छु भनेर मागेको हुन्छ, हामीले 20वटा पाएका हुन्छौँ र हाम्रो माग बढी छ, PCRको माग बढी छ। र अब अहिले अवस्था के हो भने तपाईँको प्रश्नलाई मैले त्यही त महानगरपालिकाको लगभग 3.5 देखि 4 लाख पपुलेसन मलाई जहाँसम्म लाग्छ एप्रोक्सिमेटली त्यति नै होला। त्यो पपुलेसनमा प्रत्येक दिन मेरो हिसाब किताबबाट 200 देखि 300 परीक्षण भएको थियो भने हामीले भोलि भन्न सक्थ्यौँ, हाम्रो महाशाखाले विराटनगरको मान्छेलाई आश्वस्त गराउन सक्थ्यौँ। पक्कै पनि तपाईँको प्रश्न जायज थियो, तर हामी गर्न सक्ने अवस्थामा छौँ। हामीसँग चाहिँ ल्याबको क्यापेसिटीको कारणले गर्दाखेरि त्यहाँ हामीले पुर्याउँदाखेरि पनि त्यो होल्डिङमा रहने कारणले गर्दाखेरि, रिपोर्ट ढिलो आउनुपर्ने कारणले गर्दाखेरि चाहिँ हामी चुकेका छौँ। हामी राज्यको एउटा निकायमा काम गरेका छौँ, राज्यको 3टा तह छ, कतै न कतै त चुकेकै हो। त्यो तपाईँको प्रश्नले त्यो भन्न जान्छ।
हजुर, कन्ट्र्याक्ट ट्रेसिङका आधारहरू चाहिँ केलाई बनाउनु भएको छ?
कन्ट्र्याक्ट ट्रेसिङको आधारमा चाहिँ हामीले कस्तो छ भने एउटा वडालाई नै हामीले छानेर त्यसमा युनिक कमान्ड टिम भन्ने छ, त्यसमा 20 जनाको टोली हुन्छ र हामीले अहिले भर्खरै जनस्वास्थ्य विज्ञहरू त्यसमा चाहिँ कन्ट्र्याक्ट इन्भेस्टिगेसन टिम भन्छ है, त्यो हामीले एउटा राखेका छौँ। त्यसमा चाहिँ हामीले पब्लिक हेल्थमा जो एक्सपर्ट हुनुहुन्छ उहाँहरूलाई राखेर हामीले उहाँहरूलाई ओरिएन्टेसन दिएर ट्रेनिङ दिएर 20-20 जनाको एउटा एउटा वडामा टोली हुन्छ र कुनै व्यक्ति पनि आयो भने, कुनै सङ्क्रमित व्यक्ति आयो भने, जस्तै कुनै व्यक्तिको PCR positive आयो भने त्यो व्यक्ति आएदेखि उसको ट्राभल हिस्ट्रीदेखि लिएर ऊ गन्तव्यसम्म कहाँसम्म पुग्यो भनेर हामी कन्ट्र्याक्ट ट्रेसिङ अगाडि बढाउँछौँ र ती सबै व्यक्तिको हामी PCR गर्छौँ।
हजुर, अनि श्रम एरियाहरूलाई सुरक्षा सतर्कता कस्तो छ?
अब त्यो चाहिँ नि हामीले त्यसमा चाहिँ नि श्रमिक एरियालाई भन्नुभयो होला तपाईँले होइन।
हजुर।
श्रमिक एरियामा चाहिँ नि हामीले जति पनि व्यापारी वर्गहरू, उद्योग वाणिज्य सङ्गठनका व्यक्तिहरू जो चाहिँ यसमा समन्वय गर्नुहुन्छ उहाँहरूलाई हामीले सूचित गरेका छौँ कि यदि तपाईँहरूकोमा यदि जस्तो आयातित केस बाहिरबाट कोही आएको छ भने हामीलाई तुरन्तै चाहिँ वडाको मार्फतबाट हामीलाई जानकारी गराउनुहोस्, हामी तुरन्तै PCR test गरिदिन्छौँ। तर काम लाउँदै हुनुहुन्छ भने विचार गर्नुहोस् है, आएको केसलाई, बाहिरबाट आएको केसलाई चाहिँ हामीले बढी प्राथमिकता दिएको छौँ। यहाँबाट भन्दा पनि यदि इन्डियाबाट, भारतबाट, तेस्रो मुलुकबाट आएको व्यक्तिलाई चाहिँ हामीले बढी प्राथमिकता दिएका छौँ।
अनि कोरोना सङ्क्रमण रोकथाम र उपचारका लागि विराटनगर महानगरपालिका स्वास्थ्य महाशाखा मार्फत के के गर्यो र अहिलेसम्म के के गरिरहेको छ?
अब यो सुरुदेखि अहिलेसम्म गरेको भन्दाखेरि तपाईँको मलाई लाग्छ समयलाई ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। धेरै कामहरू हामीले गरेका छौँ।
हजुर।
यो माघको पहिलो सातामा जब वुहानबाट यो अगाडि बढिरहेको थियो, फागुनको सातामा हामीले होलीकै आसपासमा, होलीकै दिन मलाई लाग्छ फागुकै दिन हामीले विराटनगर विमानस्थलमा।
फिभर क्लिनिक सुरु गऱ्यौँ। आइसिपी जहाँनिरबाट मालवाहक गाडीहरू आउँछ त्यहाँनिर हामीले चाहिँ फिभर क्लिनिक राख्यौँ। रानीमा हामीले चाहिँ कन्ट्र्याक्ट ट्रेसिङका टिमहरू र साथै तपाईँको चाहिँ त्यहाँनिर फिभर क्लिनिकका चाहिँ हामीले चाहिँ स्टाफहरू, प्यारामेडिक्स स्टाफहरू राख्यौँ र कन्ट्र्याक्ट ट्रेसिङ हामीले त्यसरी गर्दै गयौँ सुरुका दिनदेखि नै। त्यस पछाडि विराटनगरमा हामीले पहिलो लाग्छ मलाई सोडियम हाइपोक्लोराइडबाट चाहिँ नि डिसइन्फेक्सन बनाएको, सोडियम, अक्सिजन र तपाईँको चाहिँ क्लोराइड, क्लोरिन, त्यो तिनवटाको चाहिँ मिश्रणबाट हामीले त्यो पनि आफैले गरेको भन्दा पनि एक्सपर्टिजलाई बोलाएर विराटनगर महेन्द्र मोरङका चाहिँ नि एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँले पिएचडी गर्नुभएको छ त्यो विषयमा, केमिस्ट्रीको विषयमा, उहाँलाई बोलाएर हामीले त्यो गरेका छौँ। र अनि त्यस पछाडि क्वारेन्टाइनहरूको व्यवस्थापन हामीले गऱ्यौँ होइन। र सम्बन्धित विभिन्न निकायहरूसँग चाहिँ नि विज्ञहरूसँग बसेर हामीले विषयमा चाहिँ गम्भीर रूपमा छलफल गरेर अगाडि बढेका छौँ।
महानगरपालिका कोरोना सङ्क्रमण रोकथामका लागि स्वास्थ्य सामग्रीको अवस्था चाहिँ कस्तो छ?
अब यो ठ्याक्कै भन्ने हो भने हामीसँग पर्याप्त जति हुनुपर्छ, जति हुनुपर्थ्यो, किनभने हाम्रो कतिपय कुराहरू के छ भने हामी स्वयंले किन्न पनि सक्दैनौँ र हाम्रो एसेस पुग्दैन। सुरुवाती दिनहरूमा त एकदमै गाह्रो थियो, एकदमै गाह्रो भयो होइन। इभन एउटा सानो मास्कको लागि पनि हामीले गुहार्नुपर्ने स्थिति थियो। तर कालाबजारी नियन्त्रण अन्तर्गत हामीले छापा मारेका थियौँ विराटनगरमा, यहाँलाई जानकारी होला, त्यो एउटा उपलब्धिमूलक थियो। त्यस पछाडि हामीले विराटनगरमा कोशी अस्पताललाई त्यसको चाहिँ हामीले सहयोग पनि गऱ्यौँ होइन। विभिन्न कुराहरूमा कोशी अस्पताललाई हामीले सहयोग गरेको अवस्था छ, जबकि उहाँहरू सङ्घ अन्तर्गत पर्नुहुन्छ। तर सामग्रीको विषयमा चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अलिकति यो हाम्रोमा नबन्ने होइन, बाहिरबाट आयातित हुने भएकोले गर्दाखेरि ती सामानहरू चाहिँ जति हामीले एक्सपेक्ट गरेका छौँ, पिपीका कुराहरू, मास्कका कुराहरू, सेनिटाइजरका कुराहरू, त्यो पर्याप्त नभए तापनि अहिलेलाई चाहिँ नि हामीले जोहो गरेर राखेका छौँ। र एउटा बफरिङ स्टोरको कुरा तपाईँले कतिको बुझ्नुहुन्छ, जस्तो हामी स्टोरको के हुन्छ भन्दाखेरि 3 महिना अगाडिको कुरा चाहिँ नि हामीले अगाडि स्टोरमा राख्नुपर्ने हुन्छ महामारीको बेलामा, त्यो चाहिँ हामीसँग पक्कै पनि छैन। तर हाललाई केही दिनलाई पुग्नलाई र अगाडिको दिनहरूमा चाहिँ नि त्यसको क्राइसिस नहो भन्नको लागि चाहिँ हामी लागिरहेछौँ, त्यसमा चाहिँ हामी सतर्क छौँ।
अनि जनस्वास्थ्य महाशाखाले कोरोना रोकथामका लागि जनप्रतिनिधिहरूबाट कतिको सहयोग पाइरहेको छ? कोअर्डिनेसन चाहिँ कस्तो छ त?
अब यो प्रश्न आफैमा जटिल छ होइन। राम्रै समन्वय पाएका छौँ हामीहरूले होइन। कतिपय कुराहरूमा सबै हाम्रो हातमा भएका पाँचैवटा औँला बराबर नभए जस्तै सबै एकै तौर तरिकाका त हुनुहुन्न पक्कै पनि, केही नै कुराहरू केही कुराहरूमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ र पछिल्लो समय हामीले उहाँहरूलाई बुझाउने गरेका छौँ होइन। अब स्वास्थ्यको कुराहरू उहाँले नबुझ्न पनि सक्नुहुन्छ होला, तर जहाँसम्म उहाँहरूले यदि हामीलाई सहयोग गर्नु भएन भने त हामी जनतालाई राम्रो सेवा प्रवाह पनि गर्न सक्दैनौँ। उहाँहरूको जिम्मेदारी पनि हो, उहाँहरू संवेदनशील भइदिनुपर्छ भन्ने मेरो आग्रह हो होइन। त्यसमा चाहिँ नि महाशाखाले भएसम्म चाहिँ नि जति सकेसम्म चाहिँ नि उहाँहरूसँग राम्रै समन्वय गरेको अवस्था छ।
महामारीको सङ्कट भनेको समस्या पाउन साथ तुरन्त एक्सनमा जानुपर्ने समय हो। यस्तोमा तपाईँलाई चाहिँ कस्तो अधिकार प्रदान गरिएको छ?
अब यस्तो छ, हामीलाई स्वास्थ्यमा तपाईँको अधिकारको कुरा मैले अघि पनि भर्खरै भने, हाम्रो प्रत्येक डिपार्टमेन्टहरू छ होइन। मेरो जनस्वास्थ्य महाशाखा भयो, अन्य धेरै डिपार्टमेन्टहरू छ, तर ती डिपार्टमेन्टलाई भन्दा पनि अहिलेको राज्यले जुन एउटा सङ्कटको अवस्थामा जुन झेलिरहेको अवस्था छ त्यसलाई मध्यनजर गरेर मैले अघि पनि तपाईँलाई उद्धत गरेँ कि हाम्रो प्रमुख प्रशासकीय अधिकृत इन्द्रमणि पोखरेलज्यू जुन आउनुभएको छ, उहाँ स्वास्थ्य मन्त्रालयबाट आउनुभएको र उहाँलाई स्वास्थ्यको बारेमा धेरै कुरा थाहा छ र उहाँको लामो अनुभव छ र उहाँ आइकन हामीहरूसँग उहाँले चाहिँ यो विषयमा चाहिँ पटक पटक परामर्श लिनुभएको छ, कसरी गर्ने के गर्ने भनेर। र मैले आफ्नो तर्फबाट महाशाखाको तर्फबाट भन्दाखेरि उहाँले पूर्ण सहयोग गर्नुभएको छ। उहाँले हामीलाई तपाईँहरूलाई जे कुरामा एसेस गर्नुपर्ने, तपाईँहरू जे चाहिन्छ त्यो कुरामा भनेर उहाँले बारम्बार हामीसँग छलफल गर्नुभएको छ। उहाँले हामीलाई ऊर्जा पनि दिनुभएको छ र उत्साह पनि दिनुभएको छ र हामीलाई काम गर्नलाई त्यति साह्रो अप्ठ्यारो छैन। किन भन्दाखेरि एउटा मन्त्रालय, स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित व्यक्तित्व काठमाडौँबाट आउनुभएको छ, उहाँलाई धेरै कुराहरू हामीभन्दा बढी थाहा छ, कहाँनिरबाट के कुराहरू ल्याउन सकिन्छ भन्ने कुराहरूमा हामीलाई सहजीकरण गरिदिनु भएको छ। र इन्टायर म अरू पनि जो जोडिनु भएको छ यसबाट र मेरो महाशाखाको सम्पूर्ण साथीहरू जो मसँग काम गर्नुहुन्छ उहाँहरू पनि यसमा एकदमै जुझारु रूपमा लाग्नु भएको छ र उहाँहरूले पनि मलाई पूर्ण सहयोग गर्नुभएको छ।
अनि कोरोना विराटनगरमा सुस्तरी फैलिने अवस्थामा छ। अब विराटनगरमा पनि भयावह अवस्था नआउला भन्न सकिँदैन। यदि अवस्था भयावह भयो भने महानगरले चाहिँ कस्तो रोकथामको तयारी गरेको छ?
अब यो भयावह कतिखेर आउँछ वा आउँदैन भन्ने कुरामा पनि हामीले सजगता अपनाउनु पर्ने कुरा हो। यो prevention is better than cure भन्छौँ। हामी पक्कै पनि बुझिरहेछौँ कि हामीसँग उपचार छैन, हामी रोकथाम गरौँ, हामी सोसल, हामी अहिले एउटा कुरामा गम्भीरता के गरौँ भने हामी युज टु भएको जस्तो हामीले महसुस गरौँ, केही पनि हुँदैन। हाम्रो एउटा भनाइ के छ भने हामीलाई केही पनि हुँदैन, हामी अब जितिसक्यौँ, हाम्रो इम्युनिटी पावर धेरै छ। यो यस्ता खालका कुराहरूमा भन्दा पनि थोरै एउटा कुरा के बुझौँ भन्दाखेरि हाम्रो क्षमता कम छ। यो तपाईँले मैले सबैले आत्मसात गर्नुपर्छ, हाम्रो क्षमता कम छ। विगतकै कुराहरू गर्ने हो भने हाम्रो हेल्थको इन्डिकेटर्सहरूमा हेर्ने हो भने जति पनि हस्पिटल हुनुपर्थ्यो, जति पनि सबै कुरा हुनुपर्थ्यो, ती कुराहरू हामीसँग पूर्वाधार छैन। ती नभए पनि हामीले यसबाट भाग्न सक्दैनौँ। हामी यो रोगबाट हामी भाग्न सक्ने अवस्था छैन। यो रोगले भोगको पनि अवस्था दिलाएको छ, होइन? सँगसँगै हेर्नुहोस्, रोग र भोग दुइटै भएको छ भनेपछि हामीले यसबाट टाढिएर हुँदैन, यसबाट हामीले लड्नुपर्छ। र केही कुराहरू छ जुन अवलम्बन तपाईँ हामीले गर्नुपर्ने कुराहरू, स्वास्थ्यका चाहिँ इन्डिकेटर्सहरू जुन तपाईँको प्रिकसन लिनुपर्ने कुराहरू, त्यो हामीले यदि सहज रूपमा गऱ्यौँ, मास्क लगायौँ, यो गऱ्यौँ भने मलाई लाग्छ विराटनगरमा यसले भयावह रूप लिन सक्ने। तर यसको गम्भीरतालाई, यसको चाहिँ नि भोलि गएर हुन सक्ने चाहिँ नि नराम्रो प्रभावलाई चाहिँ नि हामीले यदि गम्भीरतापूर्वक लिएनौँ, यसले केही पनि हुँदैन भनेर भन्ने हो भने चाहिँ नि हामीलाई भोलि दुर्घटना अपनाउन सक्छ। तैपनि महानगरपालिकाले यसको अवस्थामा अहिलेसम्म जति पनि क्वारेन्टाइन 5वटा हामीसँग क्वारेन्टाइन छ, ती क्वारेन्टाइनमा हामीले व्यवस्थित तरिकाले चलाएका छौँ। त्यहाँ तपाईँको चाहिँ toilet bathroom, attach toilet bathroom छ, त्यसमा चाहिँ तपाईँको हामीले छुट्टै राखेका छौँ। मलाई लाग्छ नेपाल अधिराज्यभरिको यदि तपाईँले मापन हेर्नुभयो भने क्वारेन्टाइनको one of the best quarantine विराटनगरको म्युनिसिपालिटीको छ। त्यसको WHO को जति पनि मापदण्ड छ, हामी भुइँमा सुताएको छैनौँ कसैलाई पनि। हामीले डिस्टेन्स मेन्टेन गरेका छौँ, हामीले सिङ्गल टोयलेट बाथरुम छ, त्यहाँ के के कुरा एसेस गर्नुपर्छ भनेर म आफै गएको छु। र त्यसरी हामीले गरेकोले गर्दाखेरि आशा हामी के गरौँ भन्दाखेरि यो स्थिति नआउला, त्यसको लागि हामी सबै सजग हुनुपर्छ।
अनि भर्खरै भन्नुभयो क्वारेन्टाइनको विषयमा, अनि विराटनगरमा के क्वारेन्टाइन, आइसोलेसन र अस्पतालहरू पर्याप्त छन् त?
क्वारेन्टाइनको कुरामा चाहिँ नि हामीले सशक्त रूपमा हामीले राखेका छौँ। क्वारेन्टाइन र आइसोलेसन अलिक फरक कुरा हो, होइन?
हजुर।
क्वारेन्टाइन भनेको चाहिँ नि एउटा हेल्दी पिपुल, जो व्यक्ति चाहिँ नि सङ्क्रमित ठाउँबाट आउनु भएको छ, इन्फेक्टेड ठाउँबाट आउनु भएको छ, हेल्दी पिपल लगेर हामीले त्यहाँ लगेर राख्ने हो र केही दिनपछि परीक्षण गर्ने हो। परीक्षणमा यदि उहाँको पोजिटिभ आयो, उहाँलाई सिम्टम्सहरू देखा पऱ्यो भने हामीले हस्पिटलतिर मुभ गर्ने हो, आइसोलेसनतिर मुभ गर्ने हो। ठ्याक्कै फरक हुन्छ, आइसोलेसन र क्वारेन्टाइन फरक हो। आइसोलेसन भनेको तपाईँ एउटा रेस्ट रुम हो, त्यहाँ तपाईँले आफ्नो प्राइभेट मेन्टेन गर्नुहुन्छ, तपाईँ डिस्टेन्स मेन्टेन गर्नुहुन्छ, तपाईँ अलग तरिकाले बस्नुहुन्छ। केही दिन पछाडि तपाईँको, तर अहिले हामी अझै थप्ने क्वारेन्टाइनको कुरामा अहिले थप्ने, मसँग डाटाहरूले के भन्नुहुन्छ भने अहिलेसम्म हामीले लगभग लगभग 291-92 जनालाई चाहिँ हामीले बसाएर 90 जनालाई रिलिज गरिसकेका छौँ, होइन? अरू पनि तपाईँको हाम्रो क्वारेन्टाइनमा एकदम व्यवस्थित तरिकाले बस्नुभएको छ, परीक्षण हुँदै घर जाने अवस्था भइरहेको छ। तर कसलाई क्वारेन्टाइनमा राख्ने, कस्ता व्यक्तिलाई राख्ने भन्ने कुरा चाहिँ नि हामी विज्ञ बसेर नै त्यसको निर्धारित गर्छौँ।
अनि महानगरपालिकावासीले कोरोना रोकथामलाई कतिको सहयोग गरिरहेका छन्?
महानगरवासीको कुरा गर्नुहुन्छ भने उहाँले नगरी धरै छैन, होइन?
हजुर।
किनभने यसको विश्वव्यापीकरण, यसको चाहिँ नि वास्तविकता, यसको चाहिँ नि भयावह, यसको चाहिँ नि अहिले विश्वलाई पारेको असर मलाई लाग्छ जन जन कण कणमा यसको कुरा पुगेको छ। र महानगरका वासी पक्कै पनि बुझ्ने पनि हुनुहुन्छ, महानगरका वासी पक्कै पनि संवेदनशील हुनुहुन्छ। विराटनगर एक राजधानी हो र यहाँ को व्यक्तित्वहरूले, महानुभावहरूले यो कुरालाई नबुझी हुँदैन, बुझ्नै पर्छ। म चाहिँ भन्छु बुझ्नै पर्छ र बुझ्नु भएको छ जस्तो लाग्छ मलाई। उहाँहरूले गरिरहनुपर्छ। कतिपय कुराहरूमा कस्तो हुन्छ, केही थोरै व्यक्तिको कारणले गर्दाखेरि महानगरमा चाहिँ नि त्यसको चाहिँ नि अलिकति नेगेटिभ इम्प्याक्टहरू पर्न जान्छ केही थोरै व्यक्तिहरूको कारणले गर्दाखेरि। तर यसको गम्भीरतालाई बुझ्न त सबैले पर्छ नै।
हजुर। अनि तर क्वारेन्टाइन बनाएकै विषयमा आन्दोलन पनि भए, स्थानीयबाट किन यसरी असहयोग भएको थियो?
यो कुरा चाहिँ नि मलाई पनि कस्तो लाग्छ भन्नुहुन्छ भने क्वारेन्टाइन भनेको के हो त्यो चाहिँ बुझिदिनु पर्यो, होइन? अब एउटा व्यक्तिलाई घर पनि जान नदिने, होइन, अर्को निकायमा पनि बस्न नदिने, यो त आफैमा पनि एकदमै गाह्रो हो नि त। क्वारेन्टाइनभित्र बसिसकेको व्यक्ति स्वयं तपाईँको चाहिँ उसलाई हामीले आइसोलेट गरेर राखेको जत्तिकै हुन्छ, ऊ कोहीसँग भेट्न पाउँदैन, उसको खाना अलगै आउँछ, उसलाई सबै कुरा आउँछ। यदि यसरी नै हामीले एकपल्ट के गरेका थियौँ भने अहिले तपाईँको होल्डिङ एरियामा 300-400 जना मान्छे प्रत्येक दिन आउने गरेका छौँ। होल्डिङ एरिया भनेको तपाईँले बुझ्नुभयो कि भएन? होल्डिङ एरिया भनेको यस्तो ठाउँ हो जहाँनिर विभिन्न हाम्रो नेपाल अधिराज्यभरिकै व्यक्तित्वहरू त्यहाँ आउनुहुन्छ। अब जस्तो विराटनगरका आउनु भएको छ 1 देखि 19 भने हाम्रो काम हो उहाँहरूलाई होल्डिङ गरेर क्वारेन्टाइनमा ल्याउने। यदि चाहिँ नि तपाईँको ओर्लाबारीबाट आउनु भएको छ भने त्यहाँको मेयर साहब, त्यहाँको जिल्ला प्रशासनसँग समन्वय गरेर उहाँलाई पठाउँछौँ। भोलिको अवस्था यस्तो आउन सक्छ कि हजारौँ सङ्ख्यामा मान्छे आउन सक्छन्। त्यो बेलामा हामीले एउटा प्रिपेयर राम्रो ठाउँमा क्वारेन्टाइन बनाउन, किन क्वारेन्टाइनका कुरा अहिलेसम्म राम्रो बनाइरहेछ भने भोलि गएर किन हामी अब्जस लिने, नराम्रो नगरौँ भनेर हामीले वडा अध्यक्षलाई बोलाएर एउटा समन्वय एउटा टिम बनाएका थियौँ र उहाँहरूलाई हामीले आग्रह के गरेका थियौँ भने तपाईँहरू आफ्नो वडाको व्यक्तित्वहरूलाई त्यहाँ लगेर राख्नुहोस्, तपाईँहरू इनिसिएसन लिएर काम गर्नुहोस् र तपाईँहरू खोज्नुहोस् भनेर हामीले उहाँहरूलाई जिम्मेवारी दिएका थियौँ। त्यही क्रममा चाहिँ नि क्वारेन्टाइनको व्यवस्थापनको कुराहरू उहाँहरूले गर्नुभएको, नगरेको होइन। तर वडावासीहरूले चाहिँ के सोच्नुभयो भने यी व्यक्तिहरू यहाँ आएर बस्यो भने सबै यो रोग चाहिँ नि फैलिन्छ, यसले सबै हामी बर्बाद हुन्छौँ। यसरी यदि सोच्यो भने हामी नगरवासी, हाम्रै दाजुभाइ, हाम्रै दिदीबहिनीहरू, हाम्रै बुवा आमाहरू बाहिर गएर उहाँहरू आउनुभएको, कामकै सिलसिलामा जानुभएको, पढ्ने अध्ययन सिलसिलामा जानुभएको, उहाँलाई लगेर कहाँ राख्ने? उहाँलाई लगेर जङ्गलमा राख्न सकिँदैन क्यारे, ओपन ठाउँमा राख्न सकिँदैन क्यारे, तत्काल तपाईँको चाहिँ नि बनाएर पनि राख्न सकिँदैन। भनेपछि त भएको संरचनामा हामीले बनेको संरचनामा हामीले राख्नका लागि गरेको। म महानगरवासीहरूलाई एउटा कुरामा अनुरोध के गर्न चाहन्छु भने क्वारेन्टाइनभित्र राखिसकेपछि उहाँहरू सुरक्षित हो, उहाँहरूबाट त्यो क्वारेन्टाइनबाट सर्न सक्ने सम्भावना एकदमै न्यून रहन्छ, रहँदै रहँदैन भने पनि हुन्छ। र उहाँहरूलाई हेल्दी पिपुललाई लगेर हामीले सङ्क्रमित व्यक्तिलाई लगेर राखेका होइनौँ, हेल्दी पिपुललाई लगेर राखेको त्यही व्यक्तिलाई चाहिँ हामीले लगेर टेस्ट गराउँछौँ। टेस्ट गरेकै ठाउँबाट यदि पत्ता लगाएर फेरि आउनुहुन्छ र हामी उहाँहरूलाई सुरक्षित साथ एम्बुलेन्समा लगेर हस्पिटलमा राख्छौँ। भनेपछि यो कुरा चाहिँ महानगरवासीहरूलाई म तपाईँको प्रश्न मार्फतबाट के क्लियर गराउन चाहन्छु भने तपाईँहरूको सहयोग रहेन, क्वारेन्टाइन बनाइदिनु भएन र वडा अध्यक्षहरूलाई सहयोग गर्नु भएन, हामीलाई सहयोग गर्नु भएन भने भोलिको दिनमा चाहिँ नि यही कुराले लिएर चाहिँ नि अप्ठ्यारो पर्न सक्ने अवस्था रहन्छ।
कोरोना सङ्क्रमित भेटिँदा प्रदेश सरकारले जिम्मा लिन इन्कार गर्यो, जसले गर्दा बिरामीलाई अस्पताल लान र सङ्क्रमित एरियामा स्वाब सङ्कलन गर्न पनि ढिलाइ भयो भन्ने गुनासो पनि आयो, त्यस्तो किन भयो?
एकदमै यो यस्तो कस्तो हुन्छ, काम गर्दै जाँदाखेरि यो समन्वयकारी भूमिकाहरू हुन्छ। हामीसँग एउटा एम्बुलेन्स थियो, प्रदेशसँग 3-4वटा एम्बुलेन्सहरू थिए, हाम्रो एउटा एम्बुलेन्सले धान्न नसकेको अवस्था थियो र त्यो बेलामा मलाई लाग्छ कम्युनिकेसन ग्याप भएको हो कि होइन, सुन्नमा चाहिँ आएको हो, मैले पनि त्यो कुरा सुनेको थिएँ। त्यसो हुनु हुँदैन थियो। तथापि आगामी दिनहरूमा चाहिँ नि हामी तिनवटा सरकार छौँ, हामीले एक्ला अर्कालाई आरोप लाउनु हुँदैन। स्थानीय सरकारको आफ्नै जिम्मेवारी छ, प्रदेश सरकारको आफ्नै जिम्मेवारी छ, सङ्घीय सरकारको आफ्नै जिम्मेवारी छ। सबैले मिलेर काम गरेर एकअर्कालाई सपोर्ट गर्नुपर्छ। यस्ता सानातिना गल्तीहरू हुन्छन्, नहुने होइन, मैले काम गर्दै जाँदा पनि गल्तीहरू हुन्छ, तर त्यसलाई समन्वय गरेर राम्रो बनाउनुपर्छ भन्ने मेरो चाहिँ।
प्रदेश र सङ्घीय सरकारले तपाईँसँग कतिको कोअर्डिनेसन गरिराख्नु भएको छ, भूमिका दिन्छन् कि दिँदैनन्?
यसमा चाहिँ अलिकति चुकेको जस्तो लाग्छ मलाई। यसमा चाहिँ अलिकति मलाई कस्तो लाग्छ भने जस्तो हामीले स्थानीयले तपाईँहरू हामीबाट जनस्वास्थ्य महाशाखाबाट यहाँको जनताले जति एक्सपेक्टेसन गर्नुभएको छ त्यस्तै एक्सपेक्टेसन हामी प्रदेश र सङ्घलाई गर्छौँ होइन। अब त्यो हिसाब किताबले चाहिँ नि हामीसँग एलोकेट बजेटहरू पनि छैन। यसैका लागि हामीले त्यो गुहार्दाखेरिको अवस्थामा चाहिँ नि हामीले जति पर्याप्त मात्रामा सहयोग पाउनु पर्थ्यो, हाम्रो अपेक्षा हो। एउटा बच्चाले आमा बाबुसँग कति एक्सपेक्टेसन गरिरहेको हुन्छ, अब त्यो बाबुआमाले गर्न नसक्नु, बाबुआमाको केही अरू कुरामा पनि कमी कमजोर होला, म ठ्याक्कै आरोप त लाउन चाहन्न। त्यो हिसाब किताबले समन्वयकारी चाहिँ नि अलिकति कमजोर नै छ।
अनि तपाईँ प्रदेश नम्बर 1 को मात्र नभएर देशकै चर्चित र सम्पन्न महानगरपालिकाको स्वास्थ्य महाशाखा प्रमुख कार्यरत हुनुहुन्छ। यो सङ्कटको बेला प्रदेश र सङ्घीय सरकारसँग के अपेक्षा राख्नु भएको छ?
ठुलो अपेक्षा छ। महामारीको बेलामा हाम्रो अपेक्षा भनेको चाहिँ नि अहिलेको बेलामा चाहिँ नि तपाईँलाई मैले अघि पनि अवगत गराएँ, रोग महामारी आइसकेपछि एउटा सिकाइ पनि हुँदैछ, लर्निङ बाई डुइङ भन्छौँ हामी, सिकाइ नयाँ सिकाइ पनि हुँदो रहेछ। अब यसमा हरेक क्राइसिसहरू हुँदै जान्छ। अब हिजोको दिनमा लकडाउन हुँदै गयो, मान्छेले चाहिँ नि रोजगारी गुमाए, धेरैजना चाहिँ नि न्यून वर्गको मान्छेहरूले त्यो कुरो तपाईँको जति पाउनु पर्थ्यो खानेकुराहरू त्यो पाउनु भएन, न्युट्रिसनका कुराहरू आए। ती कुरामा चाहिँ नि सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ नि स्थानीय सरकारलाई जति मद्दत गर्नु पर्थ्यो, जति चाहिँ नि रिसोर्स हामीलाई चाहिँ नि एसेस गरिदिनु पर्थ्यो, त्यो कुराहरूमा चाहिँ नि हामीले धेरै ठुलो अपेक्षा राखेका थियौँ। तथापि ती अपेक्षाहरू हामीले पुरा भएको हामीलाई लागेको छैन। तैपनि हामीले स्वास्थ्यमा हामीले विराटनगर महानगरवासीलाई चाहिँ आगामी दिनहरूमा पनि चाहे टेस्टिङका कुराहरू होस्, चाहे क्वारेन्टाइनका कुराहरू होस्, चाहे चाहिँ अरू कुराहरू हो, हाम्रो महाशाखाबाट हामी कमी कमजोरी हुन दिँदैनौँ। हाम्रो अपेक्षा धेरै ठुलो छ। हामी अहिले पनि यही तपाईँको टेलिभिजन मार्फतबाट म यो अनलाइनकै मार्फतबाट म के यहाँ अवगत गराउन चाहन्छु भने चाहिँ प्रदेश र सङ्घले स्थानीयलाई माया गरिदिनु पर्यो, स्थानीयसँग कोअर्डिनेसन गरिदिनु पर्यो। स्थानीयका जनताहरूले चाहिँ धेरै अपेक्षा गर्नुभएको हुन्छ जनप्रतिनिधिहरूबाट, त्यो अनुसारको समन्वयकारी भूमिका गरिदिनुपर्छ।
अनि विश्वमा कोरोना सङ्क्रमणको मिटर घट्दै गइरहेको छ, तर नेपालमा भर्खर बढ्न सुरु भइरहेको छ। तपाईँ जनस्वास्थ्य विज्ञ समेत रहनुभएका कारणले यस्तो किन भएर नियन्त्रण कसरी गर्न सकिन्छ होला?
अब हामी वुहानको कुरा गर्ने हो भने 3-4 महिना अगाडिको कुराहरू हो। उहाँहरूको अब जति पनि हेल्थमा फेसिलिटीहरू छ, उहाँहरू दिनरात काम गरेर अगाडि बढ्न सक्ने देश हो चाइना। अहिले म विश्वकै अगाडि यो कुरा हामी भन्न सक्छौँ, शक्तिशाली देश हो। त्यसै गरिकन तपाईँको चाहिँ नि तपाईँ इटालीतिर होइन फरक फरक सिनारियो छ। हेर्नुहोस्, इटाली के सम्पन्न थिएन त? विश्वमा मलाई जहाँसम्म लाग्छ मेडिकल इक्विपमेन्ट्समा दोस्रो राष्ट्र हो इटाली, तर त्यहाँ कस्तो अवस्था रह्यो हामी मनन गरौँ। तर सँगसँगै तपाईँ कोरियाको कुरा गर्नुहुन्छ भने कोरियाले राम्रो एसेस गरेको छ, उसले कन्ट्र्याक्ट टेस्टिङ यति राम्रो गर्यो, उसले टेस्टिङ यति राम्रो गर्यो जहाँ चाहिँ मोर्टालिटी रेट एकदमै झरेर गयो। इपिडेमियोलोजीमा के हुन्छ भन्नुहुन्छ भने सिद्धान्त के हो भने कुनै पनि रोग चाहिँ नि एउटा पिकमा पुग्छ, टपमा पुग्छ, त्यस पछाडि त्यो बिस्तारै तल झर्ने हो। नेपालमा त्यो अवस्था सुरु भएको छ, तर सधैँ पिकमा रहिरहँदैन, महामारी सधैँ पिकमा रहँदैन, त्यो बिस्तारै तल झर्छ। हाम्रो टेस्टिङ पक्कै बढेको कारणले गर्दा अहिले हामीले पक्कै देखिरहेको छौँ यी सबैहरू टेस्टिङ बढेको छ, हामी बढाउने पक्षमा छौँ। हर्ड इम्युनिटी डेभलप गर्नुपर्छ भन्ने सवालमा छौँ। हामीसँग इम्युनिटी छैन, के अरे हामीसँग सरी इम्युनाइजेसन छैन। इम्युनाइजेसन नभएपछि त हाम्रो अर्को उपाय भनेको त प्रिकसन हो, प्रिभेन्सन हो र हर्ड इम्युनिटीलाई डेभलप गर्ने हो र जनतालाई एवेर गराउने। यो जनतालाई एवेर गराउने नै सबैभन्दा ठुलो कुराहरू छ। र सम्भवतः अब केही मलाई लाग्छ 1-2-3 महिना पछाडि यो यसको जुन चाहिँ नि क्रम छ त्यो चाहिँ बिस्तारै घट्दै जान्छ। बढेको बढे चाहिँ गर्दैन, घट्न चाहिँ घट्छ, बिस्तारै घट्छ। र आशा गरौँ मलाई हामीले जुन एउटा अवसर पाएका छौँ अहिले यो हामीले औषधिको चाहिँ नि हामीलाई जुन जिम्मेवारी जुन दिएको छ हामी सुन्दैछौँ, त्यो यदि सफल भयो भने त हामीले त्यो पहिलो अनुभव गर्ने मौका पाउँछौँ र हामी यसलाई त्यसबाट चाहिँ नि हामी निराकरण गर्न सक्ने सम्भावना हाम्रो प्रबल रहन्छ।
अनि अन्तिममा मैले सोध्न बिर्सेको क्वेसनहरू पनि होला नि, अनि हजुरलाई भन्न मन लागेको केही कुराहरू छ भने भन्नुहोस् न।
मैले भन्नुपर्दाखेरि यो अहिले नोभेल कोरोना भनेको आफैमा नयाँ हो, यसको बारेमा विश्व नै यसलाई कसैलाई जानकार छैन। अहिले पनि स्टडी गर्नुभयो भने विश्व स्वास्थ्य सङ्घले पनि यसको ठ्याक्कै यही हो भन्न सक्ने अवस्था छैन। हामी गम्भीरतालाई नबिर्सौँ, हामी हेलचक्राइ नगरौँ, आफ्नो स्वास्थ्यप्रति खेलवाड नगरौँ। सामान्य सानो कुराले पनि हामीलाई भोलि जटिलतातिर लान सक्छ। यसले केही हुँदैन, मलाई केही हुँदैन, म एकदम सेफ छु भनेर चाहिँ हामी कसैले नठानौँ र अत्यावश्यक काम बाहेक, इमर्जेन्सी काम बाहेक सकभर ननिस्कौँ, भिडभाडमा नजाउँ। चाहिँ नि पुरानो हामीले भनेका छौँ हात मिलाउने काम भयो, यी सबै कुराहरू नगरौँ, चाहिँ मास्कको प्रयोगहरू गरौँ र सामान्यतया चाहिँ नि तपाईँको हात साबुन पानीले चाहिँ नि पटक पटक धोऔँ, ती गरौँ र त्यसले गर्दाखेरि तपाईँ आफै पनि सुरक्षित हुनुहुन्छ र अरूलाई पनि सुरक्षित गर्न सक्नुहुन्छ। र आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने, भागिहाल्नुपर्ने भन्ने स्थिति छैन। हामी बिस्तारै यो यसबाट चाहिँ नि हामी अगाडि विजय प्राप्त गर्छौँ, हामीले गर्ने नै छौँ। र महानगरपालिकाले एउटा कुरा जनतालाई के आश्वस्त दिलाउन चाहन्छ भने हाम्रो स्वास्थ्य शाखाबाट, महाशाखाबाट हामी तपाईँहरूको स्वास्थ्यलाई सुनिश्चित गर्ने, हामीले आफ्नो तर्फबाट जति जे योगदान गर्नुपर्ने हो, हाम्रो एक्सपर्टिजहरू बढेर दिनरात बसेर हामी काम गरेका छौँ। यो विषयमा हाम्रो चिन्तन मनन भएको छ र नआत्तिदिन हुन म अनुरोध गर्दछु र यसलाई चाहिँ यहाँहरूले गम्भीरतापूर्वक बुझिदिनुपर्छ भन्ने मेरो चाहिँ अन्तिम भनाइ हो।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।